बितेका 75 वर्षमा नेपालका कुनै पनि प्रधानमन्त्री र तिनको नेतृत्वका सरकारले 5 वर्ष पुरा अवधि काम गर्न नपाउनु, नदिनु एउटा राष्ट्रिय लज्जाको दृष्टान्त हो। स्थिरताको अभावमा दिगो विकास, पद्धति निर्माण र राष्ट्रिय आवश्यकताको सम्बोधन र सुशासन सम्भव हुँदैन, भएन। यो हामी नेपालीहरूले व्यवहारमा भोगिरहेको कटु यथार्थ हो। सम्मान्य सभामुख महोदय, आज देशमा सङ्ख्यात्मक हिसाबले बलियो सरकार छ। दुईवटा ठुला पार्टी र अन्य पार्टीहरू मिलेर यस्तै पालै पालो सुरुमा 24 महिना र त्यसपछि बाँकी अवधि नेतृत्व गर्ने घोषणाका साथ सरकार बनेर सहमतिमा काम अघि बढिरहेको छ। सरकारको नीति तथा कार्यक्रम पनि आइसकेको छ। तर त्यसयता दिनौँ सरकार विरुद्धका चलखेल जारी छन्। आजै सरकार ढल्छ, भोलि नै ढल्छ, मैले सबै मिलाइसकेँ, अब रहँदैन जस्ता वक्तव्यबाजीहरूले हरेक दिन मिडिया रङ्गिने र समाजमा ध्वनि प्रदूषण हुने क्रम जारी छ।